सयौं वर्षअघि निर्मित ढुङ्गा र माटाका घर, एउटै घर जस्तो देखिने मगर जातिको बाहुल्यता रहेको यी मगर बस्ती। एउटा घरको छत माथिल्लो घरको आँगन, छेउबाट पारीका घरहरूमा सहजै पुग्न सकिने। खेतीयोग्य जमिनलाई साँचेर अलग्गै बसाइएका बाक्ला बस्ती। कुनै चित्रकारको डिजाइनमा तयार गरिएको एकीकृत बस्तीको ढाँचा जस्तो यी बस्तीलाई हेरेर आँखा थाक्दैनन्, डुलेर मन अघाउँदैन। दुई तिहाई मगर बासिन्दा रहेको यस गाउँमा कामी, दमाई र गुरुङको समेत बसोबास छ। तल्लो सेरा, उपल्लो सेरा र बासी गाउँ तक पछिका ठूलो क्षेत्रफल ओगटेका गाउँ हुन्। समग्रमा यी गाउँ नै टकसेरा हुन्। टक र सेरा दुई छिमेकी गाउँ, ढोरपाटनबाट बहने उत्तरगङ्गा नदीले छुट्याएको। स्थान र नाम फरक भए पनि यी दुई गाउँ भिन्न छैनन्। टकसेरा नाम यसैको संयुक्त रूप हो। टकमा बस्ने टकाले र सेरामा बस्ने सेराल। टकाले सेरालहरू आफूलाई निकै व्यस्त राख्न मन पराउँछन्। खेतीपाती र पशुपालन उनीहरूको पेसा हो। अन्नबाली उत्पादनमा उनीहरूको विशेष दखल छ। घरको छतमा भकारी सजाएर राख्न निकै मन पराउँछन्। भकारीमा उनीहरू बर्खे बाली, मकै, कोदो, फापर, आलु, तोरी राख्दछन्। कसै कसैले फर्सी पनि राखेका हुन्छन्। शरदयामका बेला कम्तीमा पनि प्रत्येक घरमा एक बाली एक भकारी हुनु सामान्य हो। टक्सेरालाई चिनाउन राडी पाखीको उल्लेख्य भूमिका छ। कोसेलीका लागि राडीको प्रयोग गरिएका घटना कुनै मिथक जस्ता लाग्छन्। विक्रम सम्वत 2040 साल माघ 13 गते तत्कालीन राजा वीरेन्द्रबाट यस गाउँमा राजकीय भ्रमण भयो।
राजा आयो, पछि त रानीलाई पनि लिएर आयो यहाँ।
कसरी स्वागत गरेको थियो याद छ? तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन यहाँ?
थियो, म यही थियो।
राजा रानीलाई स्वागत गर्दा के कसरी गरेको थियो याद छ?
गर्यो निकै फुलमाला लगाएर स्कुलबाट यहाँ सबै कपडाहरू बिछाएको यो रोड रोडमा कामले फेर्याहरू फेर्या के हो,
फेरा कामलो हो। अनि फेरि राजा रानीलाई फुलमाला लगाइने मैले मेरो बहिनी आन्टी
फुलमाला लगाएर कस्तो कस्तो गर्यो।
माइलीले।
तर त्यो राजाले ओहो यो घरमा गाई भैँसी पनि हिँड्ने रहेछन्, गोरा खच्चर पनि हिँड्ने रहेछन्, यो घरलाई नउजारे फेरि नथप्या बन्ने भनेर छोड्यो राजाले। गर्दा त उनीहरू गइगए। पछि त यति ढुङ्गा घर बनाउनु लाग्यो, कहाँ राम्रो थियो भनिदियो के अरे, झन् पछि त ढुङ्गा घर बनायो, यो पछि पछि बनाएको, पहिला त यस्तै थियो। कस्तो राम्रो ठाउँ भने पारी माथि त्यो अलगोटे यो फुपुरै भन्छन् यहाँ, सागबारी खामबाट गैँबारी भन्छन् यहाँ मैदानमा। त्यहाँ एउटा बराको थान छ, त्यहाँ गएर यहाँ फोटोहरू खिचेर त्यसले सबै लगिसकेको छ।
राजारानी अरू दुई पटक छड्के भ्रमणस्वरूप यही गाउँमा आएका थिए। उनीहरू टक गाउँ भ्रमण गर्दै गरेको त्यस बेलाको तस्बिर हनुमान ढोका सङ्ग्रहालयको वीरेन्द्र स्मृति कक्षमा सजाएर राखिएको छ। टक्सेरामा परम्परागत घरेलु विधिबाट राडी बुनिन्छ। यहाँ अझै पनि परम्परागत हाते कलाबाट उनीका राडी पाखी फेरुवा घुम बुन्ने गरिन्छ। उन उत्पादनका लागि भेडा बाख्रा पाल्नु निर्विकल्प पेसा हो। यहाँको दैनिक अर्थ व्यापारलाई चलायमान बनाउन भेडा बाख्रा उन राडीपाखीको ठूलो योगदान छ। मुलुककै घुम्न लायक रमणीय गाउँको रूपमा स्थापित यस टक्सेरा गाउँ पर्यटकीय दृष्टिले रुकुमकै बिर्सनै नसकिने आकर्षक गन्तव्य स्थल हो। पुरानो बस्ती हेर्ने र यहाँको रहनसहनसँग भिज्न तपाईँ टक्सेरा पुग्नुपर्नै हुन्छ।